ओके, सुरुमा तपाईँको नाम भन्नुहोस् न है।
आयुषा श्रेष्ठ।
ओके, तपाईँको?
एलिसा चौधरी।
ओके, तपाईँहरूलाई म दुई तिनवटा क्वेसनहरू सोध्छु है त।
हस्।
एउटा 6 लेटरको वर्ड छ है, जसको चाहिँ म चारवटा अन्तिम लेटर भनिदिन्छु, तपाईँ दुईवटा गेस गर्नु होला है। चारवटा अन्तिम लेटर चाहिँ NDOM छ।
NDOM NDOM N के हो? डङ्की होइन, के हो त अब?
अन्तिम लेटर चाहिँ NDOM, चारवटा अन्तिम।
NDOM।
हजुर, छवटा छ।
अगाडिको दुईटा भन्नु पर्यो।
त्यही त सुनिरहेकै हो त एकदमै होइन।
NDOM
पढ्दा पनि हामीले धेरै पढेको हुन्छौँ होइन, स्कुलतिर पनि होइन, बाहिर पनि अब कमन वर्ड हो।
के हो है? NDOM खै पास अब।
मनमा के चल्दैछ भन्नु,
खै अब के के चलिरहेको छ मनमा त?
जे जे चल्छ सबै भनिदिनु न, केही छैन, ड्याङ ड्याङ भन्नु
ड्याङ्गै भनिदिनु।
के हुँदैन भन्नु,
भनिदिनु।
NDOM होइन, मन्डे।
हजुर, स्पेलिङ कहाँ मिल्यो त? मन्डेको स्पेलिङ भन्नुहोस् त।
MNDAY।
MONDAY होइन, अनि मैले त अन्तिम चारवटा त NDOM भनेको छु।
NDOM। ए लास्टको चारवटा चाहिँ वर्ड त्यति हो।
हो, दुईवटा अगाडि हाल्नु पर्यो।
अनि हाम्रो ए अगाडि चाहिँ हामीले दुइटा हाल्नुपर्ने।
हजुर हजुर
NDOM। ए मैले अघि खै
सोद्धा सोद्धा बिहोस भयो नि त।
कन्डम
हजुर,
कन्डम DOM भन्नुभयो होइन?
ओके, ट्राई गर्नुभयो होइन, स्पेलिङ भनिदिनु न, स्पेलिङ मिल्यो भने त।
स्पेलिङ भन्नु त के भन्नुभयो,
CONDOM होइन, DOM भन्नुभयो नि होइन?
ओके, ट्राई गर्नुभयो होइन, तर यो राइट एन्सर भएन।
नभएन
के चाहिँ भयो त राइट एन्सर?
के हो?
ओके, यसको राइट एन्सर हो ऱ्यान्डम, RANDOM, random
ए अनि CO होइन हुँदैन त।
हुन्छ है, तर अब पोजिटिभली लिनु पऱ्यो हरेक कुराहरू। अर्को सोध्छु है त म।
छ्या मैले के हो फेरि?
ओके, केटीहरूसँग हुन्छ त्यो चिज जुन चाहिँ बीबाट उठेको छ, इङ्ग्लिस लेटर हो, जुन चाहिँ हिँड्दा हल्लिन्छ।
केटीहरूसँग हुन्छ?
हजुर, हिँड्दा हल्लिन्छ है, कुद्दा झन् धेरै हल्लियो, उफ्रिँदा झन् हल्लिन्छ। बुझ्नु न अब लोजिकल्ली होइन, केटीहरूसँग हुन्छ। हजुर,
ए
स्पेलिङ भनिदिनुहोस् न, मिल्यो भने भइहाल्छ, केही छैन।
भन्नु न, भन्नु नलजाउनुहोस्।
BOO होइन M त्यो होला, BOMBS त होला नि।
हजुर, त्यो त बम्स भयो।
अनि के त नि अरू भयो होला, आउँदैन।
तपाईँको एन्सर चाहिँ के त
एन्सर चाहिँ भने के भन्नु खोज्नु बुझिनँ क्या, स्पेलिङ BOMBS भन्नु के हो के हो नि।
ए बम भन्दा पनि भयो त नि। त्यही थाहा छैन मलाई, सक्नु भयो।
भन्नुहोस् न, भन्नुहोस्, के हुँदैन भन्नुहोस् न।
अँ थाहा छैन, उ ट्राई गर्छु।
ओके, तपाईँ ट्राई गर्नुहोस्। केटीहरूसँग हुन्छ होइन, हिँड्दा हल्लिन्छ।
खै थाहा भएन, हामीसँग त छैन।
यसो हेर्नुहोस्, अरू पनि त हुन्छ लेडिजहरू होइन, हल्लिन्छ।
छ, तपाईँसँग पनि छ, किन छैन? छ नि।
ए
कुद्दाखेरि पनि हल्लिन्छ होइन, उफ्रिँदा त झन् मजाले हल्लिन्छ।
खै थाहा छैन,
ल एन्सर भनिदिनु पर्यो।
अर्को भनिदिनु।
ब्याङ्गल्स हो है, एन्सर चाहिँ चुरा।
ए राम्रो त्यस्तै भन्नु।
ओके, अर्को एउटा यस्तो चिज छ जुन चाहिँ केटा र केटीमा सिमिलर छ, जुन चाहिँ कालो हुन्छ, केटाको नि कालो हुन्छ, केटीको नि कालो हुन्छ।
हेयर त
त्यो त अब कलर गऱ्यो भने चेन्ज भइहाल्छ नि, चेन्ज गर्नु मिल्दैन क्या त्यो चाहिँ।
केटाकेटीको कालो हुन्छ?
कालो
के हुन्छ कालो?
तपाईँसँगै हुन्छ जहिले हिँड्दा, मसँग नि छ, तपाईँ लेडिज म जेन्ट्स, कसैको खैरो हुन्छ, मेरो हेर्नु त खैरो छ,
आँखा, आइज,
तपाईँसँग भएको कालो चिज के छ त?
सम्झिनु न आफू।
आइब्रो।
नाइ नाइ नाइ,
तपाईँ जहाँ जानुभयो त्यो चिज पनि तपाईँसँगै जान्छ फेरि।
तपाईँसँग पनि छ, मसँग पनि छ, मसँग पनि छ।
मसँग पनि छ। के छ?
कि त आफूलाई हेर्नु कि त मलाई हेर्नु, लु गेस गर्नु।
सम्झिनु अब त्यो त अब के छ होला तपाईँको कालो के छ होला सम्झिनु त।
केटाकेटीको त मेरो सब गोरो छ, के छ कालो
अब कुनै चिज यसो हेर्दा देखिँदैन, सोच्नुपर्छ होइन।
को थियो?
केटाको पनि कालो छ, केटीको पनि कालो, खैरो पनि हुन्छ नि, तपाईँको खैरो छ,
कोठी अरे। खोइ के त भन्नु अब, तपाईँ सब त्यस्तै एउटै छ, के भन्नु त अब भित्र छ भने त अब कहाँबाट देख्नु
हेर्दा नदेखिन पनि सक्छ, सोचेर नि भन्नु।
अहिले
हजुर, गेस
त?
नदेखिएको पनि हुनसक्छ।
गर्नुहोस् न, तपाईँको दिमागभित्रबाट गेस गर्नुहोस्, भित्रको कुरा होइन, भित्रको कि बाहिरको सोच्नु।
मनमा के लाग्यो भनिदिनुहोस् न त। अहिले नदेखिएको पनि त हुनसक्छ।
मलाई त केही मलाई त्यही कपाल लागिरहेको सेम।
सिमिलर छ तपाईँ र मेरो, हजुर, तर कालो छ, मेरो पनि कालो हुन्छ, तपाईँको पनि कालो हुन्छ।
सेम होइन, जस्तो कालै छ भन्ने
के हो त्यस्तो चिज?
त्यो मजाले हेर्दा मात्रै देखिन्छ फेरि।
मजाले हेर्दा
यसो हेर्नु, आफैले हेर्नुपर्छ, मजाले यसो निहुरेर हेर्नुपर्छ।
निहालेर सोच्नुहोस्। निहुरेर हेर्नै पर्छ है, तर ननिहुरे चाहिँ गाह्रै छ थाहा पाउनु।
खुट्टा
मेरो खुट्टा साह्रै सेतो छ होइन।
भयो हजुर।
ओके, म भनिदिन्छु है, तपाईँलाई हेल्प गरिदिन्छु, छाया हो है। ओके, अब तपाईँलाई एउटा लास्ट सोध्छु ल।
टाइम पनि धेरै लिन।
हुन्छ,
एउटा चिज छ है जुन चाहिँ छोटो पनि हुन्छ, कुनै लामो पनि हुन्छ।
छोटो पनि हुन्छ, लामो पनि हुन्छ।
केटीले पनि युज गर्छ, केटाले पनि युज गर्छ।
केटीले पनि हल्लाउँछ अथवा केटाले पनि हल्लाउन सक्छ।
हल्लाउनु पर्छ, मजाले हल्लायो भने सेतो निस्किन्छ।
के त
के हुन सक्ला?
तपाईँले पनि बेला बेला हल्लाए जस्तो लाग्छ मलाई।
तपाईँले नै हल्लाउनु भएको छ फिक्स, यत्रो हुनुभएको छ होइन, हल्लाउनु होला फिक्स।
तपाईँ
होइन, बाटो चाहिँ हिँड्न पाइन्छ होला कि के हो यो?
पाइन्छ पाइन्छ हो, त्यताबाट हिँड्नु।
हिँड्नु सिन्नु चान्टी पाइहालिन्छ नि।
कपाल होला सायद, कपाल होला।
हजुर, कपाल हल्लाउँदा के सेतो निस्किन्छ र?
कपाल हल्लाउँदा निस्किँदैन नि त सेतो त।
पेट दुखिसक्यो मेरो।
तर तपाईँले चाहिँ हल्लाउनु भएको छ जस्तो लाग्यो मलाई।
मैले नै हल्लाएको छु, मैले नै हल्लाएको छु।
मैले हल्ला छु।
मैले पनि धेरै हल्लाएको छु।
20 क्रस भइसक्यो।
पिप ए मतलब घाउको पिप हुन्छ नि।
घाउलाई कसरी हल्लाउनु? निचर्दा पो हो त। निचर्ने मान्छे छैन नि त, मैले त हल्लाउने भनेको छु। मजाले हल्लायो भने होइन सेतो निस्किन्छ। हल्लाउनु छोड्यो भने फेरि
के
एकछिन पर्खिनु, म
निस्किँदैन।
चल्दैछ भन्नु, चलेको कुरा भन्नु, तपाईँको
सोध्छु।
मिस तपाईँ पनि हुनुहुन्छ होइन, भन्नुहोस् न।
मलाई थाहा छैन, भन छिटो जाउँ।
ए ढिलो भइसक्यो, पानी पर्नु।
मिल्छ होइन? भन्नु भन्नु होइन, सुन्नु, तपाईँको मिल्छ नै भन्ने जस्तो लाग्छ मलाई तपाईँको मनमा भएको कुराले।
मैले जे भन्छु त मिल्दै मिल्दैन हजुर। अब मैले जे कुरा भन्छु सर उल्टो भनिदिनु त।
होइन, मिल्यो भने त मिल्यो भन्यो नि, यहाँ एन्सर छ, तपाईँलाई
होइन मिल्छ, यो त मिल्छ ल भन्नु।
मिलाउँदा हल्लाउँदा सेतो निक्लिन्छ होइन?
देखाइदिइहाल्छु नि मिल्यो कि मिलेन। हल्लायो भने सेतो निस्किन्छ।
मजाले हल्लाएपछि चाहिँ सेतो निस्किन्छ।
फेरि के जरुरी छ भने केटाले मात्र हल्लाउनु हुन्छ, केटीले हल्लायो भने नि निस्किन्छ, सेतै निस्किन्छ। कलरमा डिफेक्ट हुँदैन, सेतै निस्किन्छ।
मजाले हल्लाउनु पऱ्यो एकछिन चाहिँ, तर
आएन मलाई।
लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ।
पास भन्नु,
पास
जिब्रोबाट
सेतो
पास हो।
सेतो निस्किन्छ र?
चाहिँ के निस्किन्छ त हल्लाउँदा?
जिब्रो
होइन, सेतो निस्किन्छ।
जिब्रो हल्लाउँदा के सेतो निस्किन्छ? थुक सेतो हुन्छ?
अन्तिममा चाहिँ सेतो निस्किन्छ क्या एकछिन हल्ला, मजाले हल्लाएपछि।
रातो हुँदैन होला। ओ मलाई आएन भयो, अब
ओके,
मेरो दिमाग
एन्सर
पास हो।
मनमा के छ त्यो भनिदिनु न त।
भनिदिनु अन्त गर्दा केही छैन मेरो मनमा, अब भन्दिनँ म त्यस्तो
ओके, एन्सर
तपाईँ हाँस्दै हुनुहुन्थ्यो अघिदेखि, तपाईँको
भन्नु।
भन्।
मनमा त छ छ
मेरो मनमा केही छैन। आन्टी हाँस्दा हुन्छ।
हाँस्दै हुनुहुन्छ।
होइन? खासमा होइन, तपाईँ एकचोटि फेरि बुझ्नु न त। अब एउटा चिज छ होइन, मजाले हल्लाएपछि चाहिँ अब सेतो निस्किन्छ क्या। त्यो केटाले पनि हल्लाउन सक्छन् अथवा केटीले पनि हल्लाउन सक्छन् क्या।
आउँदैन भनेको
जसले हल्लाए पनि निस्किन्छ क्या सेतो। तपाईँलाई थाहा छ?
छाडा छ त।
हजुर दिदी, तपाईँलाई थाहा छ भने भनिदिनुहोस्।
थाहा छैन
एकछिन न, पख्नु न, पख्नु।
मलाई आएन के
होइन, भन्नु न, तपाईँलाई थाहा छ आइसक्यो।
उही बारुला
मजाले हल्लाउँदाखेरि तपाईँले हल्लाउनु भएको छैन त?
छैन मैले
यत्रो हुनुभयो किन हल्लाउनु भएको होला?
यत्रो हुँदा त हल्लाउनु पर्ने हो।
म भन्छु त, पत्याउनुहोस्, मैले नै हल्लाएको छु, मेरो निस्किएको छ होइन, मैले नै हल्लाउँदा
मैले हिजो मात्रै हल्लाएको
के हौ?
हो र।
कस्तो के भएको त्यस्तो होला त, मेरो त केही सेतो निक्लिँदैन त। अब कहाँ त केटाहरूको केटीको निक्लिन्छ सेतो,
होइन। अब
तपाईँले हल्लाउनु भयो भने निस्किन्छ,
केटीको पनि निक्लिन्छ सेतो।
तपाईँले हल्लाउनु भयो भने निस्किन्छ, मैले हल्लायो भने निस्किन्छ के मिस?
आउँदैन मलाई, भयो भन्नु त।
ओके, म भन्छु है त, टिपेक्स हो है।
मैले भन्न
टिपेक्स
Okay, thank you for giving your time है।
हस्, thank you.
Answer मिलाउनु भएन, रिचार्ज कार्ड पाउनु भएन, नरिसाइ जानु होला।
नपाम पनि।
ओके,
उहाँले भन्दै हुनुहुन्थ्यो,
नाम भनिदिनुहोस्
मेरो पवित्र बास्तोला
तपाईँको।
तोसा शेर्पा।
ओके, तपाईँहरूलाई म क्वेसन सोध्छु है त। केटा र केटीको एउटा यस्तो चिज छ होइन, जुन चाहिँ मिल्दोजुल्दो एकदमै कालो हुन्छ,
कपाल।
फेरेर फेर्न मिल्दैन। जस्तै कपालमा त रङ गर्नुभयो भने त फेरिहाल्यो, आँखाको नानी कसैको खैरो हुन्छ।
आँखाको नानी।
एउटा यस्तो चिज जुन चाहिँ केटाको पनि कालो छ होइन, केटीको पनि कालो हुन्छ।
यो त मैले नि युट्युबमा हेरेको थिएँ हौ, के सोधिसकेको यस्तो
हजुर भन्नुहोस् न, जे लाग्छ मनमा त्यो भनिदिनुहोस्।
युट्युबमा यो के के आइरहेको थियो होइन?
राइट एन्सर भन्नु भने रिचार्ज कार्ड पाइहाल्नुहुन्छ तपाईँले, ठामको ठाम दिइहाल्छु रिचार्ज कार्ड।
मनमा के छ त? हाँस्नु
के अरे, के क्वेसन रे?
केटा र केटीको मिल्दोजुल्दो चिज छ होइन, जुन चाहिँ एकदम कालो हुन्छ,
केटाको पनि कालो केटीको पनि कालो हुन्छ एउटा चिज छ होइन, जहाँ गए पनि तपाईँसँगै हुन्छ।
जहाँ जानुहुन्छ तपाईँसँगै हुन्छ त्यो, तपाईँसँग नि मसँग पनि।
छाया छाया
Okay, right answer.
अनि कति सजिलो एन्सर ल तपाईँको।
ओके, अर्को सोध्छु है त म। केटीहरूसँग हुन्छ त्यो चिज होइन, जुन चाहिँ बीबाट उठ्छ होइन, हिँड्दाखेरि हल्लिन्छ।
बिबाट
हेर्नु, म तपाईँलाई क्लु पनि दिन्छु है त, हिँड्दा हल्लिन्छ, कुद्दा झन् धेरै हल्लिन्छ, उफ्रिँदा पनि हल्लिन्छ।
त्यो भन्न मिल्दैन कि मलाई आइसकेको छ, तर त्यो होइन, त्यो बाहेक अर्कै होला।
हजुर भन्नुहोस् न, तपाईँले नभन्जेल मात्र भन्न नमिलेको, भनेपछि मिलिहाल्छ।
अरे
बा एन्सर मिल्यो भने रिचार्ज कार्ड पनि पाउनुहुन्छ।
बीबाट अरे दुइटा मिलाइसक्यौँ, खै रिचार्ज कार्ड चाहिँ हौ दुइटा मिलाएको नि।
एउटा त मिलाउनु भर्खर।
अब यो मिलाउनु न अनि भइहाल्छ।
के अरे
गरम भइसक्यो, जाम हो, छिटो ढिलो भइसक्यो। खोइ के
बीबाट उठेको चिज छ, हिँड्दा हल्लिन्छ, कुद्दा धेरै हल्लिन्छ, उफ्रिँदा झन् धेरै हल्लिन्छ।
बीबाट? अब हामी जति सक्दो मान्छेहरू त्यो भन्न मिल्दैन।
के हो? बिस्तारै भनिदिनु न त यहाँ, ल बिस्तारै भनिदिनु।
तपाईँकै पनि के चाहिँ छ त ल भन्नु न त। बीबाट उठेको चिज कुद्दा पनि हल्लिन्छ, उफ्रिँदा पनि हल्लिन्छ होइन।
यो मान्छे
लरक लरक हल्लिन्छ।
बीबाट मतलब अङ्ग्रेजी नामसाम पनि हुन सक्छ क्या।
अङ्ग्रेजीबाट हुन्छ होइन, केटीको हुन्छ बीबाट उठेको, जति कुदो त्यति मजाले हल्लिन्छ।
हजुर अङ्ग्रेजी नै हो मिस त, लरक लरक।
होइन, बिस्तारै भन्नु नि त नभए यहाँ
सोच न, यो ब्याग त हल्लिराखेको छैन नि हाम्रो बिबाट।
म पनि कान थुन्छु होइन, नसुन्ने गरी बिस्तारै भनिदिनु न।
मनमा के छ भन्नु न त,
मलाई आउँदैन, मलाई आउँदैन क्या भयो।
तपाईँले जे सोच्नुहुन्छ बाटो पनि हुनसक्छ, भनिदिनुहोस्।
होइन आउँदैन,
के छ मनमा चाहिँ, के चलो त,
आउँदैन,
केही आएन मनमा।
के चलो त, किन हाँसो त त्यतिकै आएन?
केही त चल्दैछ तपाईँको मनमा, त्यति भनिदिनु नि।
मेरो मनमा ए म यो फोटोमा राम्री आएँ कि आइनँ चलिरहेको छु।
हजुर भन्नु हो।
म भाइलाई बरु।
होइन सोच के हो त बिबाट।
मलाई थाहा छैन।
ल एउटा अन्तिम सोध्छु ल, तपाईँहरूलाई ढिलो पनि छ होइन, अन्तिम ल।
ओके ओके ओके।
एउटा यस्तो चिज छ होइन, जुन चाहिँ सुरुमा छिराउँदा छिर्छ अलिकति, तर पुरै छिराउनको लागि चाहिँ हातले समातेर छिराउनुपर्छ। तर फेरि साइजमा डिपेन्ड गर्छ है, ठुलो छ भने स्वात्तै छिर्छ सबै होइन, सानो रहेछ अलिकति सानो छ भने हातलाई कष्ट दिनै पर्यो, समातेर छिराउनुपर्छ।
तपाईँहरूको यो भन्ने कला मात्र हो, यसको एन्सर ठिकै छ कि? मलाई आउँदैन क्या भयो।
मनमा के आयो त, किन हाँस्नुभयो त तपाईँ?
मनमा कुरा भन्नु, रङ रहेछ भने रङ भनिदिइहाल्छौँ हामी, एन्सर नै भनिदिन्छौँ तपाईँलाई।
सोचा भन त तिमी।
दिदी उता जानुभयो त खोइ।
भयो, मलाई आएन, मलाई रिचार्ज पनि चाहिएन ल भाइ ल।
ओके हुन्छ, समय दिनुभएकोमा धन्यवाद।